देशको प्रधानमन्त्री भनेको हैन संसारभरिको लागि एउटा ऐना हो। त्यो देश कुन अवस्थामा छ भन्ने खालको कुरा त्यो प्रधानमन्त्रीले व्यक्त गर्नुपर्छ हैन। देशको अर्थतन्त्रको बारेमा, देशको अवस्थाको बारेमा, जनताका समस्याको बारेमा म कसरी अगाडि बढ्छु भन्ने खालको कुरा त दुई तिहाई मतले भारीले बलियो प्रधानमन्त्री त उहाँले त एकदम फुर्तीका साथ भन्नुपर्ने हो नि। किन डराएर, किन भागेर, किन बोल्दै नबोलेर बस्ने? गर्न खोज्या चाहिँ के हो त हैन? त्यो कुरा देखिएन के गर्न खोज्या के हो? देशको प्रधानमन्त्रीले नबोलिकन संसदमा नबोल्ने, गणतन्त्र दिवसमा नबोल्ने, कहीँ नबोल्ने हैन, यस्तो कुरा चाहिँ यो राम्रो हुँदैन। त्यो कुराले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै धेरै ठुलो घाटा हुन्छ। र हामीलाई त के भयो, नेपाली जनताले आज उहाँलाई आउन ल्याएका छन्, भोलि अर्को पार्टीलाई ल्याउँछन्, केही फरक परेन, तर राष्ट्रलाई घाटा हुन्छ। त्यसो हुनाले उहाँले संसदमा उपस्थित भएर अथवा यस्ता सार्वजनिक कार्यक्रममा उपस्थित भएर बोल्नुपर्छ। र त्यो एउटा नाटक हुन्छ नि, नबोलिकनै काम गर्ने प्रधानमन्त्री भनेर यो एउटा भाषा सिर्जना गरिएको छ, त्यो सब नाटकीय कुरा गर्नु पर्दैन। र बालेन शाहजी हामीले नचिने मान्छे होइन, त्यस हुनाले उहाँले जनताको माझमा आएर बोलेर आफ्ना कुराहरू राख्नुपर्छ भन्ने लाग्छ।